पार्लियामेन्ट अलिक भाइब्रेन्ट हुन्थ्यो। सरकारको कुरा चित्त बुझेन भने त्यही सत्तारूढ दलकै सांसदहरूले पनि आफ्ना धारणाहरू राख्थे। तर अहिले तपाईँले भने जस्तै सुटुक्क आएर तपाईँले उठाएको कुरा चाहिँ ठिक छ भनेर भन्ने स्थिति, तर पार्लियामेन्टमा आफै चाहिँ बोल्न सक्ने स्थिति छैन।
हो, त्यो उहाँहरू चाहिँ किन एकदमै रेजिमेन्टेड रूपमा राखिनु भएको छ। सत्ता सांसदको हुनुपर्थ्यो के भने एकछिन रेजिमेन्टेड भनेको तपाईँको अनुशासित सिपाही जस्तो के, सांसद जस्तो भएन।
त्यो रेजिमेन्टेड रूप भनेको के हो मेरो दर्शकले बुझ्दैनन्।
सांसदले के गर्नुपर्छ मेरो विचारमा भन्नुहुन्छ भने सङ्गठनिक अवस्था हो, त्यस्तो चुप लाएर बस्ने, चुप लाएर बस्ने, बन्द गरेर बस्ने, छटपट्टि भए पनि बोल्न सक्दैनन्।
प्रहरी सिपाहीको सङ्गठनिक नियम जस्तै त बोल्ने होइन भनेपछि पार्लियामेन्टमा सत्तारूढ दलका सांसदहरू मुख बन्द गरेर बोलेका छन्, भित्र छटपट्टि भए पनि।
त्यो हामीले देखिरहेका छौँ।
अनि अघि तपाईँले भन्न खोजेको नेपाल ट्रस्टको कुनै एउटा विधेयक कुनै व्यापारिक प्रयोजनका लागि भन्दा पनि अझ कुनै व्यापारीलाई हेरेरै संशोधन गरेर ल्याइयो,
यो मैले भनेकै त्यही हो। मैले के भनेको भन्नुहुन्छ भने नेपाल ट्रस्टको जतिखेर नेपाल ट्रस्टको बन्यो, त्यसको संरचना बन्यो, त्यसको मूल आधारै के थियो भन्नुहुन्छ भने त्यसको सम्पत्तिलाई शिक्षा र स्वास्थ्यभन्दा बाहिर हामीले यसमा चाहिँ प्रयोग गर्दैनौँ भन्ने चाहिँ प्रष्ट रूपमा व्यवस्था छ, पहिलेको व्यवस्था छ।
पहिलेको व्यवस्था थियो।
त्यसलाई अहिले यति बेलामा यही बेलामा आएर तपाईँको के छ भने त्यसका जग्गाहरू, मूल्यवान जग्गाहरू, त्यसको ओपन स्पेसहरू
अथवा बुझ्ने गरी भनौँ, नेपाल ट्रस्टका केही जग्गाहरू साह्रै रणनीतिक ठाउँमा अत्यन्तै धेरै उच्च व्यापारिक महत्त्व अथवा मूल्यमा बिक्री हुन सक्ने, बिक्री भनेको भाडामा लाग्न सक्ने प्रयोग भन्नुहोस्।
महत्त्वका छन्। नाम भनौँ, दुई चारवटा नाम भनौँ, नाम भनौँ, जस्तो सल्लाहगारीको 116 रोपनी जग्गा होइन, यो भक्तपुरको सल्लाहगारीको जो मुटुमा छ, त्यसै तपाईँको चाहिँ नारायणी दरबारको दक्षिणपट्टिको जग्गा, मैले अब त्यो भनेपछि बुझिहाल्नुहुन्छ।
सल्लाहगारीको भक्तपुरको सबभन्दा प्राइम लोकेसन हो,
त्यसपछि नागार्जुनको सम्पूर्ण जङ्गल, गोकर्णको सम्पूर्ण जङ्गल, रत्न मन्दिर, पोखराको रत्न मन्दिर, हिमागिर्य, तपाईँको के छ भने उहाँको चाहिँ बङ्गला, दियालो बङ्गला।
सम्पूर्ण जमिन, पोखराको रत्न मन्दिर फेवातालसँगैको र यी।
मैले केही यस्ता कुराहरू भने।
तर राज्यले त्यसलाई रेभिन्यूका लागि समुचित प्रयोग गर्न सक्दैन,
हेर्नुहोस्, कुरा के हो भन्नुहुन्छ भने होइन होइन
न तिनलाई सङ्ग्रहालय बनाएर संरक्षण गरेर राख्न सकेका छ।
होइन होइन,
एउटा कुनै व्यापारिक घरानाले लियो भने त त्यसलाई राम्रो होटल बनाएर रेभिन्यू ल्याउँछ कि?
सोच त सरकारको त्यही नै हो। यो सोचलाई हामीले बढावा दिने कि नदिने भन्ने कुरा हो।
र अर्को चाहिँ त्यहीँभित्र नियत के छ भने आफ्ना नजिकका व्यापारीका लागि संशोधन गर्न खोजिया छ भन्ने ठुलो आरोप हो बढी चाहिँ।
नागा त्यसको चिन्ता गराइ होइन, त्यो नजिक हुनेले पाउलान् खाउलान् त्यो यसमा भन्दा पनि तपाईँको प्रक्रिया र पद्धतिले कसैले पाउला कि नपाउला त्यो छुट्टै पाटो भयो, त्यो फेरि भ्रष्टाचारको अनियमितताको अर्को पाटो भयो। तर मैले उठाएको प्रश्न चाहिँ के हो, नीतिगत भ्रष्टाचारको कुरा चाहिँ के गरेको भने तपाईँले हिजो नेपाल ट्रस्ट जति बेला बन्यो त्यसको एउटा फन्डामेन्टल, त्यसका चाहिँ एउटा चाहिँ के छ भने इन्ग्रेडियन्ट्स, फन्डामेन्टल एलिमेन्ट्स छन्, मौलिक त्यसमा तत्त्व छन्। त्यो तत्त्वलाई चाहिँ के छ भने बिर्सिएर तपाईँ आज चाहिँ के छ भने व्यापारिक प्रयोजनको निम्ति ती चिजहरूलाई प्रयोग गर्छु भन्न पाउनुहुन्छ। त्यति मात्रै सीमित छैन दिलभूषणजी, म अर्को कुरा भन्दैछु। युनिभर्सिटीका जग्गाहरू खोसिँदैछन्, कति गम्भीर कुरा छ भन्नुहोस् त। एउटा शैक्षिक संस्थाले पाएका जग्गाहरू खोज्छु र सदुपयोग गर्छु भन्ने सरकारको दृष्टिकोण छ।
यसै पनि हाम्रा कति नै जग्गा छन्।
पक्नु न, त्यसै भएर भन्छु, स्कुलका जग्गाहरू खोज्छु भन्ने छ। नाम नभने पनि हामीले बुझ्न सक्छौँ, बुढानीलकण्ठमा रहेको 547 बिघा रोपनी जग्गा चाहिँ अब चाहिँ त्यो एउटा मोडल स्कुल थियो, त्यो स्कुलको जग्गा चाहिँ हामी लिन्छौँ भन्ने सरकारको अभिप्राय प्रष्ट भइसकेको छ। मैले त्यसै भनेको छैन। यी कुराहरू तपाईँ यी पृष्ठभूमिमा
ए त्यसो भए जस्तो विश्वविद्यालयको प्रधान
विश्वविद्यालयमा तपाईँलाई भनिदिन्छु, म प्रमाणित दिएर भनिदिन्छु, तपाईँको यो रामपुरको कृषि क्याम्पसमा कृषि क्याम्पसलाई कति जग्गा चाहिन्छ भन्ने कुरा त्यो त कलेज थियो पहिले, कलेजलाई कति जग्गा चाहिन्छ भनेर छुट्याएको जग्गा हो। त्यसमाथि अहिले विश्वविद्यालय बन्यो, विश्वविद्यालयमा अनुसन्धानहरू हुनुपर्छ, अनुसन्धान गर्ने ठाउँ भनेकै जमिन हो। त त्यस्तो ठाउँको प्राइम जग्गा, त्यो युनिभर्सिटीको जग्गा क्रिकेटको लागि दिने हो। क्रिकेट चाहिन्छ, क्रिकेटको मैदानको लागि क्रिकेट छुट्टै किनेर छुट्टै लिन सक्दैन, जग्गा सरकारले बनाउन सक्दैन। तर क्याम्पसको जग्गा, युनिभर्सिटीको जग्गामा तपाईँको यस्तो किसिमको हस्तक्षेप जुन किसिमको भइरहेको छ यो त हुँदैन। त्यति मात्रै होइन, अर्को पनि भन्छु, जग्गाकै कुरा गर्दा त अहिले त कहाली लाग्दो स्थिति छ। कृषि अनुसन्धानका जग्गाहरू सब तपाईँ धरापमा छन्। जुन कुरा आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि सोचेर बनाइएका कृषि अनुसन्धानका विभिन्न ठाउँहरूमा छन्, त्यो हिलेमा भन्नुहोस्, तामागढीमा भन्नुहोस्, तरहरामा भन्नुहोस्, यहाँ तपाईँको के छ भने विभिन्न ठाउँहरूमा जुन कृषिका निम्ति छुट्याएका यहीँ हामी खुमलटारको जग्गा भन्नुहोस्। अब सबैको आँखा के हुन थालेको छ भने जग्गाको मोल बढ्दैछ र ती जग्गालाई कसरी व्यापारिक प्रयोजनको निम्ति चाहिँ हात पार्न सकिन्छ भनेर सोचिँदैछ। योभन्दा गम्भीर कुरा के हुन्छ?
सार्थक छलफलको नयाँ संस्कार विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने कुरा।